आसन्न निर्वाचनमा नेमकिपाका उम्मेद्वारहरूलाई अत्यधिक मतले विजयी गराउन मादल चिन्हमा मतदानको निमित्त सम्पूर्ण जनसमुदायमा यस ऐतिहासिक नगरीबाट सादर अनुरोध गर्दछु। आज हामी ऐतिहासिक धरोहर ङातापोलको समीपमा छौँ, काखमा छौँ। 325 वर्ष पुरानो ङातापोल हाम्रो सभ्यता हो, हाम्रो गौरव हो। थुप्रै परिवर्तनको साक्षी बन्यो ङातापोल, थुप्रै भूकम्पहरू सामना गर्यो, तर यसको जग हल्लिएन। सानोतिनो क्षति जरुर भए, त्यसलाई जनप्रेमले टाल्यो, जनएकताले सुन्दर बनायो, जनश्रमदानले अझ बलियो बनायो। नेपालको राजनीतिक डबलीमा नेमकिपा यही ङातापोल प्रतीत हुन्छ। नेमकिपालाई ढाल्न, सिद्ध्याउन यहाँ थुप्रै राजनीतिक भूकम्पहरू भए या गराइए। हामीलाई स्मरण छ 2035 सालको गोलीकाण्ड, 2045 सालको कालो दिन, 55-56 साल र त्यसपछिका थुप्रै निर्वाचनहरू। तर ती सब असफल भए, किनभने नेमकिपाको जग जनसङ्घर्षको जग हो, नेमकिपाको निर्माण जनसमर्पणको निर्माण हो, विचारको निर्माण हो। जनप्रेम, जनएकताले आज पनि नेमकिपा अझ बलियो उभिएको छ, भोलि पनि उभिनेछ, सधैँ सधैँ उभिनेछ। तसर्थ राजनीतिक इतिहासको लागि मादल, राजनीतिक सभ्यताको लागि मादल, राजनीतिक संस्कार विचारका लागि मादल अनि निर्माणका लागि नेमकिपाको मादलको कुनै विकल्प छैन। हामी यो अनुरोध गर्न यहाँ उपस्थित छौँ। आजभोलि निर्वाचनको माहौलमा युवा शब्दलाई खुब प्रयोग गरिएको छ, युवा युवा भन्दै। युवा केवल उमेर मात्र हो भन्ने भ्रम पाल्नु निकै गल्ती हुनेछ। युवा उमेर भन्दा बढ्ता विचार हो, युवा उमेर भन्दा बढ्ता सिद्धान्त हो, युवा उमेर भन्दा बढ्ता मानसिकता हो, इमान हो, युवा उमेर भन्दा बढ्ता नैतिकता हो, सही मार्ग हिँड्ने साहस हो। त्यसकारण युवाहरूको पार्टी भनेको नेमकिपा हो, युवाहरूको चुनाव चिन्ह भनेको मादल हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तविक युवा देशभक्त हुन्छ अनि नेमकिपा देशभक्तहरूको पार्टी, जो विदेशीले भने झैँ बस्छ, विदेशी दूतावासको इसारामा चल्छ, विदेशी दूतावासको भाषा बोल्छ, ऊ युवा हुनै सक्दैन। जो विदेशीसँग मागेरै खानुपर्छ भन्छ, मागेरै देश चलाउनु पर्छ भन्छ, ऊ उमेरले युवा भए पनि युवा हुन सक्दैन, विचारले युवा हुन सक्दैन। अहिलेको हकमा, नेपालको हकमा एमसिसीका मतियारहरू युवा हुन सक्दैनन्, एमसिसीका पिछलग्गुहरू युवा हुन सक्दैनन्। अहिलेको सन्दर्भमा भारतीय विस्तारवाद र एकाधिकार पुँजीको विरोध नगर्नेहरू युवा हुन सक्दैनन्। अमेरिकी साम्राज्यवादको युद्ध आतङ्कको विरोध नगर्नेहरू युवा हुन सक्दैनन्। हामी यो खबरदारी गरिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तविक युवा परिवर्तन चाहन्छ। प्रगतिशील विचार युवा विचार हो, क्रान्तिकारी विचार हो। कामदार वर्गका महिलाहरूलाई अघि सार्ने पार्टी युवा पार्टी हो, नयाँ विचार हो। यो निर्वाचनमा नेमकिपाले प्रत्यक्षतर्फ 120 उम्मेद्वार मध्ये 54 जना महिला, त्यो भनेको 45%, समानुपातिकतर्फ 109 उम्मेद्वार मध्ये 58 महिला, त्यो भनेको 53%, समग्रमा 49% उम्मेद्वार महिलालाई निर्वाचनको मैदानमा नेमकिपाले खडा गर्यो। अन्य आफूलाई साह्रै ठुलो भन्ने दलहरूले 11-12% पनि काट्न नसक्दा नेमकिपाको विचारको स्कुलबाट दीक्षित महिलाहरू, नेमकिपाको सेवाको राजनीति बुझेका महिलाहरू, नेमकिपाको इमानको राजनीति बुझेका महिलाहरू उम्मेद्वारको रूपमा जनतामाझ नेमकिपाले खडा गर्यो। आदरणीय आमा दिदीबहिनीहरू, महिला सशक्तिकरणको योभन्दा राम्रो उदाहरणहरू के होला?
राजनीतिमा महिला सहभागिता, महिला अग्रसरता परिवर्तनको सूचाङ्क हो र त्यो नेमकिपाले प्रस्तुत गर्यो, त्यो मादलले प्रस्तुत गर्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, नेमकिपाले महिला शिक्षा, महिला चेतना, सचेतना, महिला छोरीहरूको शिक्षाको लागि काम गरेको आज होइन। 4 दशक बितिसकेको छ, परिवर्तनको 4 दशक। महिला प्रौढ कक्षा, रात्रि कक्षा, साक्षरता कक्षा, राजनैतिक कक्षा हुँदै विद्यालय र विश्वविद्यालयको पूर्वाधार निर्माण वास्तवमा परिवर्तन हो। छोरीलाई नपढाउने हिजोको समाजबाट छोरीले पढाउने समाज बनाउनु परिवर्तन हो। विशेष गरी यहाँ छोरीहरू निकै अगाडि बढिरहेका छन् र यो नेमकिपाको विचारले ल्याएको परिवर्तन हो, मादलले ल्याएको परिवर्तन हो। रिभोल्युसन अहेड अफ रिभोल्युसन, क्रान्ति अघिको एउटा क्रान्ति यहाँ भइसकेको छ भन्दा हामीलाई निकै निकै गौरव लाग्छ। कहिलेकाहीँ युवा साथीहरू प्रश्न गर्नुहुन्छ, हामीलाई नेमकिपाले के दियो? हामीलाई नेमकिपाले हामी खेल्ने शिशु स्याहार र बाल उद्यान दियो। हामीले पढेका अधिकांश विद्यालयमा नेमकिपाका अग्रज पुस्ताको रगत पसिना परेको छ। हामीलाई त्यो शिक्षालय दियो। हाम्रा बुवा आमाको मस्तिष्कमा छोराछोरी पढाउनै पर्छ भन्ने चेतना भरिदियो। हामीलाई नेमकिपाले उभिन सक्ने बनायो, उभिने फराकिलो जमिन दियो। पुर्खाले सिर्जेको ऐतिहासिक सहरलाई जस्ताको तस्तै अझ सुन्दर बनाएर हस्तान्तरण गर्यो। मेरा समकालीन साथीहरू, युवा साथीहरू, मेरा दिदीहरू, मेरा बहिनीहरूमा मेरो अनुरोध छ, शिक्षा र राजनीतिक चेतना नै महत्त्वपूर्ण हो, परिवर्तनको द्योतक हो। त्यसकारण मादल, त्यसकारण नेमकिपाको मादलको विकल्प छैन, हामी अनुरोध गरिरहेका छौँ। के परिवर्तन एक रातमा सम्भव हुन्छ? एक दिनमा सम्भव हुन्छ परिवर्तन? Nothing is possible within a day, within a night. एकजना व्यक्तिबाट मात्र पनि परिवर्तन सम्भव छैन, यो अनुभव सिद्ध छ। तर यहाँ चुनावमा भोट लिनकै लागि परिवर्तन, चेन्ज, चमत्कार भन्दै आउँछ कोही भने कि त ती ठग हुन् कि त चटकेहरू हुन्। त्यसकारण हाम्रो मत ठग र चटकेहरूबाट जोगाएर परिवर्तनको लागि काम गरिरहेको मादललाई हुनुपर्छ, यो हाम्रो अनुरोध छ। शिक्षापछि स्वास्थ्य, विशेष गरी महिला स्वास्थ्यको क्षेत्रमा नेमकिपाले लामो काम गर्यो। 50 वर्ष अघि भएको सरसफाई आन्दोलनले हाम्रा हजुरआमा र आमाहरूलाई बढी सहयोग गर्यो। फोहोरको पहिलो शिकार महिला हुन्छन्, हामीलाई थाहा छ। घर घरमा नर्सिङ सेवा सुरु हुनुभन्दा अगाडि टोल टोलमा, गाउँ गाउँमा स्वास्थ्य जागरण सचेतना अभियान महिला सङ्घले सुरु गरेको थियो। पाठेघर शिविरहरू गर्यो। त्यसरी सयौँ आमाहरूको जीवन जोगियो र हामी छोराछोरीले आमासँग, हजुरआमासँग सुखद जीवन पाएका छौँ। आज खोप अस्पताल छ, मातृ शिशु स्वास्थ्य उपचार निकै राम्रो छ। कोभिड-19मा अक्सिजन प्लान्टको व्यवस्था, निशुल्क अक्सिजनको वितरण, देशैभर स्वास्थ्य बिमा सङ्कटमा पर्दा यहाँ चलिरहनु सेवाको अर्को फल्डर हो, सेवाको अर्को पाटो हो। यसरी जीवनस्तर उठाउन जरैदेखि कसैले काम गरेको छ भने त्यो नेमकिपाले मात्रै हो। सोचौँ त, हरेक जिल्लामा खोप स्कुल बनेको दिन नेपाल कति सुन्दर हुँदो हो। प्रत्येक पालिका पालिकामा खोप अस्पताल बन्दा जनतालाई कति सेवा पुग्दो हो। यो केही उदाहरणहरू मात्रै हुन्। नेमकिपाले भक्तपुरलाई टेस्ट ट्युबको रूपमा हेरेको हो र देशलाई जनता प्रधान विकासको मोडल दियो। नेमकिपाले पुनर्निर्माणको उपाय दियो, आफ्नै खुट्टामा उभिने या आत्मनिर्भर बन्ने बाटो देखायो, जनसेवाको विचार दियो, शिक्षित जनशक्ति दियो, 50-100 वर्षपछिको नेपालको परिकल्पना दियो। हामी युवा, हामी नयाँ पुस्ता आफ्नै खुट्टामा उभिएको देश चाहन्छौँ।
उत्पादन श्रमसँग जोडिएको शिक्षा हामीलाई चाहिएको छ। व्यक्तित्व विकासमा समान अवसर हामी चाहन्छौँ। ठुल्ठुला भ्रष्टाचारी र बलात्कारीहरूलाई फाँसी होस् भन्ने हामी चाहन्छौँ। स्वदेशमै रोजगारी चाहन्छौँ। स्वदेशमै रोजगारीको बन्दोबस्त नहुँदा आज मध्यपूर्वमा रोजगारीका निमित्त गएका 20 लाख नेपाली युवा बिचल्लीमा छन्। इरानमाथि सङ्घ र अमेरिकी साम्राज्यवादी युद्धको कारण सङ्कटमा परेका छन्। एकजना नेपालीको मृत्यु भएको खबर आइसकेको छ। ती सम्पूर्ण युवाहरूको सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ, म्यान पावर कम्पनीहरूले लिनुपर्छ। खाडी मुलुकहरूमा नेपाली युवा पठाएर देशलाई युवाविहीन बनाएर रेमिटेन्सको भरमा देश चलाउने बुद्धि भएका अर्थमन्त्री, प्रधानमन्त्रीलाई जनताको कठघरामा उभ्याउने समय पनि यो निर्वाचन हो। कल कारखानाहरू बेचेर नेपाली जनता बेरोजगार बनाउने शासक दलहरूलाई सजाय दिने पनि यही निर्वाचन हो। आउनुहोस्, मादलमा मतदान गरौँ। स्वदेशमै रोजगारीको बन्दोबस्तीका निमित्त सँगै सङ्घर्ष गरौँ। युवा शिक्षा, स्वास्थ्य, रोजगारीसँगै सार्वभौम देश चाहन्छ। सार्वभौमिकताका लागि यति बेला सबैभन्दा आवश्यक युवा आवाज भनेको साम्राज्यवादी युद्धको विरोध हो। मध्यपूर्व जलिरहेछ, ल्याटिन अमेरिका खतरामा छ, एसियामा सैन्य अभ्यास सुरु भइसकेको छ। सम्भावित तेस्रो विश्वयुद्ध र युद्धहरूको विरोधमा मादलमा मतदानको निमित्त म सारा युवा, सारा नयाँ पुस्तामा अनुरोध गर्दछु, आउनुहोस्, हामी हाम्रो सुरक्षित र सुन्दर भविष्यको निमित्त मादलमा मतदान गरौँ। धन्यवाद।